नमस्कार, संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचारमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। संकेत टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूका शीर्षकहरू। प्रचण्डसँग असन्तुष्ट नारायण काजी र विप्लवबीच भेटवार्ता। कच्चा तेलको मूल्य 11 वर्ष यताकै उच्च बिन्दुमा। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक 20 गते बस्ने। राप्रपामा 14 महिला केन्द्रीय सदस्यमा मनोनित, रेखा थापा तेस्रो नम्बरमा। एमसीसीले भन्यो अब कार्यक्रम कार्यान्वयनको बाटो खुल्यो। युक्रेन संकटबारे प्रधानमन्त्री देउवा र अमेरिकी विदेश मन्त्रीबीच कुराकानी। सेटिङमा सेयर कारोबार हुने गरेको छ, अर्थमन्त्री शर्माको आरोप। चितवनमा कांग्रेसको अधिवेशन बिहिबार हुने, सभापतिमा 5 जनाको दावी। गण्डकी सरकारले महिलाको प्रजनन अङ्गको क्यान्सर उपचारमा 50,000 दिने। काठमाडौँमा पढिरहेका मोफसलका विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो दिने। सुनको मूल्य तोलामा 1 लाख नजिक, एकै दिन 1,900 रुपियाँ वृद्धि। बाँकेमा नरभक्षी बाघ नियन्त्रणमा। स्थानीय चुनावमा एमालेसँग गठबन्धन हुने लोसपा अध्यक्ष महन्त ठाकुरको संकेत। तर कांग्रेस प्रवक्ता डाक्टर महत भन्छन्, स्थानीय तह चुनावमा गठबन्धन हुने सम्भावना छैन। जसपाले असार 1 र 2 गते विधान अधिवेशन गर्ने। एमालेको टिप्पणीप्रति सभामुख सचिवालयको आपत्ति। चोरी भएर अमेरिका पुर्याइएका मूर्ति र टुँडाल नेपाल ल्याइयो। आगामी संसद बैठकमा प्रधान न्यायाधीश विरुद्धको महाभियोगबारे छलफल हुने मन्त्री दिलेन्द्र बडुद्वारा जानकारी। बिहिबार देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। एमसीसीको व्याख्यात्मक टिप्पणी न्यानो थाङ्नो मात्रै भएको झलनाथ खनालको भनाई। विशेष अदालतको अध्यक्षमा श्रीकान्त पौडेल नियुक्त। भूपू ब्रिटिश गोर्खाको मागबारे बेलायतसँग वार्ता गर्न नेपालले बनायो समिति। राष्ट्रिय सभा सदस्यहरूको शपथ शनिबार हुने। राप्रपा नेपालका अध्यक्ष थापाले गरे 16 पदाधिकारी मनोनित। सेयर बजारमा 64 अङ्कको पहिरो, नेप्से परिसूचक 2500को लाइनमा। संसद भवन अगाडि प्रेसर कुकर राख्ने पक्राउ। पोखरा धनगढी सिधा हवाई उडान सुरु। र कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु र 123 जना संक्रमित। अब समाचार विस्तारमा। गण्डकी सरकारले महिलाको प्रजनन अङ्गको क्यान्सर उपचारमा 50,000 दिने भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर तेजकुमार गौतम र गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर श्रीराम तिवारीले बुधबार निशुल्क उपचार सहायता कार्यक्रमको सम्झौतामा हस्ताक्षर गरेका हुन्। यो सँगै गण्डकी प्रदेशका महिलाहरूले स्त्री प्रजनन अङ्गमा हुने क्यान्सरको उपचारमा 50,000 सहुलियत पाउने भएका छन्। नेपाल सरकारले उपलब्ध गराउने 1 लाख रुपियाँले खर्च भइसकेपछि गण्डकी प्रदेशका महिलाहरूले यो सुविधा लिन पाउने डाक्टर तेजकुमार गौतमको भनाइ छ। गण्डकी प्रदेशका महिलाहरूले स्तन, पाठेघर, पाठेघरको मुखको क्यान्सर लगायतको उपचारमा यो सहुलियत पाउनेछन्। गण्डकी प्रदेशमा बसोबास गरेको प्रमाणित भएकाहरूले यो सुविधा लिन पाउने डाक्टर गौतमले बताएका छन्। गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर श्रीराम तिवारीले गण्डकी प्रदेश सरकारको चालु वर्षको योजनामा रहेको कार्यक्रम कार्यान्वयनका लागि अस्पतालसँग सम्झौता गरिएको बताएका छन्। काठमाडौँमा भाडामा बस्ने स्नातक र स्नातकोत्तर अध्ययन गरिरहेका उपत्यका बाहिरका विद्यार्थीहरूलाई निशुल्क विद्युतीय इन्डक्सन चुलो वितरण गरिने भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले विभिन्न परियोजनामा भएको टेन्डरपछि बचत भएको बजेटलाई उपयोग गर्ने गरी यस्तो योजना ल्याएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको निर्देशन अनुसार केन्द्रले सरकारी तथा सामुदायिक क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरूबाट आवेदन माग गरेको छ। आवेदनको संख्या हेरेर विद्युतीय चुलो किनेर वितरण गरिनेछ। धेरै आवेदन परे भने दुर्गम तथा अति दुर्गम क्षेत्रबाट आएका विद्यार्थीहरूलाई प्राथमिकतामा राखिने कार्यक्रम छ। उपलब्ध बजेट र विद्यार्थीहरूको माग संख्यालाई हेरेर चुलो खरिद गरिनेछ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आगामी फागुन 20 गते बस्ने भएको छ। पार्टी कार्यालयका अनुसार सबै केन्द्रीय सदस्यहरूलाई म्यासेज गरेर 20 गते बिहान 11 बजे बैठकमा उपस्थित हुन भनिएको छ। माओवादीको केन्द्रीय कमिटी बैठक राष्ट्रिय सभागृहमा बस्नेछ। माओवादी केन्द्रको बैठक गत पुस 25 गतेदेखि पटक पटक सर्दै आएको छ। आइतबार संसदमा एमसीसी पास भएपछिको विशेष परिस्थितिमा बस्न लागेको यो पटकको बैठक भने सर्ने सम्भावना कम रहेको माओवादी नेताहरू बताउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 14 जनालाई केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको छ। राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम 14 जनालाई केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेका हुन्। लीलादेवी श्रेष्ठ, बिन्दु पौडेल, रेखा थापा, प्रेक्षा मल्ल, मीना झा, सन्तोषी शाही ठकुरी, स्वाति थापा, पुष्पा रजौरिया, लक्ष्मी तण्डुकर, समृद्धि राणा, मीना नेउपाने, शान्तिमाया गुरुङ, जयकुमारी महतो र सावित्रा थापा केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयनमा परेका हुन्। मनोनित हुने 14 जनामा तेस्रो नम्बरमा भने रेखा थापाको नाम छ।
एमसीसीका कारण पार्टीभित्र गहिरो मतभेद राख्दै आएका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। श्रेष्ठलाई भेट्न विप्लव बुधबार बिहान श्रेष्ठ निवास हात्तीवन पुगेका थिए। भेटमा प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन गर्न माओवादी केन्द्रको नेतृत्वले जबरजस्ती गरेको भन्दै राष्ट्रवादको पक्षमा रहेकाहरू एकजुट हुनुपर्ने विषयमा कुराकानी भएको नेताहरूले बताएका छन्। यसअघि मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि श्रेष्ठलाई भेट्न उनको निवास पुगेका थिए। भेटमा प्रचण्डले एमसीसीमा लेखिएको मतभेद कायमै राखेर अरू विषयलाई मिलेर जान प्रस्ताव गरेका थिए। तर श्रेष्ठले भने आफूहरूले पार्टी विभाजनको बारेमा सोची नसकेको भए पनि अध्यक्षले नै निस्केर जाने भए जाओ भनेर सार्वजनिक रूपमै भनेको भन्दै गुनासो गरेका थिए। एमसीसी संसदबाट अनुमोदन भएपछि श्रेष्ठ सहित माओवादी केन्द्रका असन्तुष्ट नेताहरूले छलफल तीव्र पारेका छन्। सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको छ। मंगलबारको तुलनामा बुधबार तोलामा एकै दिन 1900 रुपियाँले बढेर सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बुधबार छापावाल सुनको मूल्य तोलामा 99,500 रुपियाँ तोकिएको छ, जुन 2077 साल भदौ 3 पछिकै उच्च बिन्दु हो। त्यसदिन छापावाल सुनको मूल्य 1,00,400 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै तेजाबी सुनको मूल्य 99,000 रुपियाँ कायम हुँदा चाँदीको मूल्य तोलामा 40 रुपियाँले बढेर 1375 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धि नै मूल्य बढ्नुको प्रमुख कारण भएको नेपाल सुनचाँदी व्यवसाय महासंघको भनाइ छ। युक्रेन र रसिया बीचको युद्ध चर्किँदै जाँदा यसको असर कच्चा तेलको मूल्यमा पनि देखा परेको छ। मंगलबार एकै दिन झण्डै 4% बढेर ब्रेन्ट कच्चा तेलको मूल्य 11 वर्ष यताकै उच्च बिन्दुमा पुगेको oilprice.comले जनाएको छ। मंगलबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 109.6 सेन्ट डलर पुगेको छ, जुन 1 मार्च 2011 को भन्दा 1.2 डलरले कम हो। सो दिन प्रति ब्यारेल ब्रेन्ट कच्चा तेलको मूल्य डलर 110.4 सेन्ट थियो। युद्धका कारण विभिन्न देशले रसियामाथिको प्रतिबन्ध बढाउँदै लगेपछि रसियाबाट निर्यात हुने कच्चा तेल र ग्यासको आपूर्ति श्रृङ्खलामा असर पर्ने अनुमान गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाली शेयर बजारमा सेटिङमा कारोबार हुने गरेको बताएका छन्। बुधबार धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रमुखलाई राखेर गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले विभिन्न अध्ययन एवं रिपोर्टले पनि यस्तो देखाएको बताएका छन्। शेयर बजारमा इन्साइडर ट्रेडिङ धेरै हुने गरेको भन्दै अर्थमन्त्री शर्माले यसलाई रोक्नुपर्ने बताएका छन्। अन्य देशहरूमा आज किनेर आजै बिक्री गर्न सकिने प्रणाली रहेको भन्दै उनले नेपाली पुँजी बजारमा पनि यो भित्र्याउन पर्ने बताएका छन्। 11 लाख सक्रिय लगानीकर्ता र 50 लाख बढी डिम्याट प्रयोगकर्ता बजारमा रहेको भन्दै अर्थमन्त्री शर्माले लगानीकर्ताको हितका लागि पुँजी बजार विकास गर्नु आजको आवश्यकता रहेको बताएका छन्। पटक पटक स्थगित हुँदै आएको नेपाली कांग्रेस चितवनको 14औं जिल्ला अधिवेशन बिहिबार र शुक्रबार हुने भएको छ। कांग्रेसको केन्द्रीय महाधिवेशन अगाडि नै गरिसक्नुपर्ने जिल्ला अधिवेशन विभिन्न कारण देखाउँदै स्थगित भएको थियो। अब भने अधिवेशन निश्चित भएको कांग्रेस चितवनका सचिव उत्तम जोशीले जानकारी दिएका छन्। नारायणघाटको नारायणी कला मन्दिरमा हुने अधिवेशनले 7 पदाधिकारीहरू सहित 48 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। अधिवेशनले जिल्लाका 3 निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 33 महासमिति सदस्यको चयन गर्नेछ। कांग्रेस जिल्ला सभापतिका लागि 5 जनाले आकांक्षा राखेका छन्। सभापतिका लागि उत्तम जोशी, सूर्यकान्त घिमिरे, कैलाश कोइराला, राजेश्वर खनाल र मिलनबाबु श्रेष्ठ चुनावी प्रतिस्पर्धामा उत्रिँदैछन्। जोशी कांग्रेस चितवनका सचिव हुन्। घिमिरे नेवी संघका पूर्व जिल्ला सभापति, कोइराला जिल्ला उपसभापति हुन्। खनाल महासमिति सदस्य हुन् भने श्रेष्ठ बागमती प्रदेशसभा सदस्य एवं प्रदेश मन्त्री हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको प्रतिनिधि सभाले एमसीसी सम्झौता पारित गरेपछि कार्यक्रम कार्यान्वयनको बाटो खुलेको बताएको छ। एमसीसीको मुख्यालयले मंगलबार राति जारी गरेको विज्ञप्तिमा एमसीसी सम्झौता अनुमोदनले यस अन्तर्गतको परियोजनाको काम अघि बढाउन बाटो खुलेको उल्लेख गरिएको छ। एमसीसी सम्झौता अनुमोदनपछि नेपाल सरकारसँग सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक देशका रूपमा सहकार्य गर्ने एमसीसीले उल्लेख गरेको छ। एमसीसी परियोजनाले नेपालमा विद्युत विस्तार, ढुवानी खर्चमा कटौती गर्नुका साथै धेरै रोजगारी सिर्जना गर्ने एमसीसी मुख्यालयले जनाएको छ। बाँकेमा मान्छेलाई पटक पटक आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको छ। वन डिभिजन कार्यालय बाँकेका प्रमुख दधिराम कडेलका अनुसार राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 राप्तीमा पीडित समुदायको वनबाट बाघलाई नियन्त्रण लिएको हो। कडेलका अनुसार बर्दियाबाट आएको राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक टोली सेना बाँके निकुञ्जको संयुक्त सहकार्यमा बाघलाई नियन्त्रणमा लिएको हो। डाट गरी बेहोस बनाई बाघलाई नियन्त्रणमा लिएको हो। वन अधिकृत कडेलले भने नियन्त्रणमा लिएको बाघलाई बाँके निकुञ्जको होल्डिङ सेन्टरमा राखिनेछ। पछिल्लो केही महिनादेखि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 र 6 मा बाघले पटक पटक आक्रमण गरेको थियो। गत भदौ अन्तिम साता यता मात्रै बाँकेमा बाघको आक्रमणबाट 5 जनाको मृत्यु भएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आसन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन हुन सक्ने बताएका छन्। महोत्तरीको बनौलीमा एक कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका अध्यक्ष ठाकुरले जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानीमा यस्तो संकेत दिएका हुन्। आगामी स्थानीय तहको निर्वाचनमा एमालेसँग गठबन्धन हुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा ठाकुरले भने, अहिलेसम्म गठबन्धन हुन्छ वा हुँदैन भन्ने पार्टीको आधिकारिक निर्णय गर्न सकेको छैन, तर चार दलको गठबन्धन कायम रहेको अवस्थामा हाम्रो गठबन्धन पनि हुन सक्छ। गठबन्धनका दलहरूले चुनाव समय गठबन्धन कायम रहने बताइरहेको बेला लोसपाले पनि एमालेसँग गठबन्धन गर्न सक्ने नेताहरूको भनाइ छ। जनता समाजवादी पार्टी जसपाले आगामी असार 1 र 2 गते पार्टीको विधान अधिवेशन गर्ने भएको छ। फागुन 13 गते सुरु भएको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विधान अधिवेशनको निर्णय गरेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिएका छन्। यस्तै बैठकले फागुन 28 गते संघीय परिषद र फागुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। विभिन्न समयमा चोरी भएर अमेरिका पुगेका मूर्ति र टुडाल नेपाल फर्काइएको छ। अमेरिकाको न्युयोर्क स्थित रुबिन म्युजियममा फेला परेको टुडाल र अर्को एउटा काष्ठकलासँगै न्युयोर्ककै तिब्बत ग्यालरीमा भेटिएको बुद्धको मूर्ति नेपाल ल्याइएको हो। सोमबार काठमाडौँ ल्याइएको उक्त मूर्तिलाई पुरातत्व विभागले बुधबार पत्रकार सम्मेलन गरेर जानकारी दिन लागेको छ। पुरातत्व विभागकी सूचना अधिकारी सुभद्रा भट्टराईले अमेरिकाबाट ल्याइएको एउटा बुद्धको मूर्ति एमपी महाविहार ललितपुरबाट चोरिएको एउटा तोरण र एउटा झ्यालको मुनि राखिने गन्धर्व आकृतिको काष्ठकला नेपाल फर्काइएको जानकारी दिएकी छिन्। सभामुख अग्निप्रसाद सापकोटा नाम जोडेर भ्रम सिर्जना गर्ने अफवाह फैलाउन खोजेको भन्दै नेकपा एमाले गरेको टिप्पणीप्रति सभामुख सचिवालयले आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार जारी गरेको विज्ञप्तिमा सभामुख सापकोटाको भूमिकाका विषयलाई लिएर प्रश्न उठाएका थिए। देशको जिम्मेवार राजनीतिक दलको लेटरहेडमा उहाँले बोल्दै नबोलेको विषयमा काल्पनिक कथ्य बनाई सोही विषयलाई जोडेर गलत भाष्य निर्माण गर्न खोजिएको प्रति सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनुभएका सम्मानीय सभामुखलाई जोडेर गरिएको प्रचार र राजनीतिक पूर्वाग्रहबाट प्रेरित देखिन्छ। एमाले मंगलबार जारी गरेको विज्ञप्तिमा सभामुख सापकोटाले एमसीसी टेबल गर्नु परेमा आत्महत्या गर्छु भनेको विवरण छ। नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र कानूनले तोकेको परिधिभित्र रहेर संवैधानिक दायित्व र जिम्मेवारी निर्वाह गर्दै आउनुभएका सम्मानीय सभामुख विरुद्ध कपोलकल्पित एवं भ्रमपूर्ण विषयको उठान र दुष्प्रचार खेदजनक छ। विज्ञप्तिमा भनिएको छ, उहाँले बोलेको भनी प्रचार गरिएको विषयको पुष्टि गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदछौं। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले प्रतिनिधि सभाको आगामी बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोगबारे छलफल हुने बताएका छन्। बुधबार संसद भवनमा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री बडुले जबरामाथिको महाअभियोग प्रस्तावले स्वाभाविक प्रक्रिया लिने बताएका हुन्। सरकारले बिहिबार देशभर सार्वजनिक बिदा दिने भएको छ। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिने जनाएको हो। गृह मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्दा गरिएको व्याख्यात्मक टिप्पणीलाई न्यानो थाङ्नोको टिप्पणी गरेका छन्। बिहिबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको बताएका छन्। व्याख्यात्मक टिप्पणी न्यानो थाङ्नो बाहेक केही होइन, उनले भने। नेपालका नेताहरू आनन्दपूर्वक सुतुन भनेर बनाइएको थाङ्नो हो। यो थाङ्नोमा अहिले साथीहरू सुत्नु भएको छ। उनले विधि प्रक्रिया विपरीत एमसीसी पास गरेको गुनासो गरे। प्रक्रिया नमिलाई एमसीसी पास गर्नु देशका लागि लज्जास्पद भएको बताउँदै उनले एमसीसी पारित गर्दाको परिणाम बिस्तारै देखिने बताएका छन्। एमसीसीका कारण पार्टीभित्र पनि विरोध भएको उनले बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल नहुने संकेत गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता महतले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेर जाने अवस्था आफूले नदेखेको बताएका छन्। बुधबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै उनले स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढंगले उम्मेदवारी दिने बताएका हुन्। तर यस विषयमा सत्तारूढ दलभित्र भने कुनै छलफल भइ नसकेको उनको भनाइ छ। प्रवक्ता महतले आवश्यकताको सिद्धान्त र आफ्नै फाइदाको सिद्धान्त अनुसार स्थानीय तहको निर्वाचनमा दलहरू जुट्नुपर्ने अवस्था रहेको दोहोर्याएका छन्। स्थानीय तहको निर्वाचन तोकिएको समयमा हुनेमा आफ्नो पार्टी विश्वस्त रहेको उल्लेख गर्दै उनले त्यसका लागि सरकार अघि बढिसकेको उल्लेख गरेका छन्।
सरकारले विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेललाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उच्च अदालत पाटनका न्यायाधीश पौडेललाई विशेष अदालतको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको मागबारे बेलायतसँग वार्ता गर्न समिति बनाएको छ। मन्त्री परिषदको पछिल्लो बैठकमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा टोली बनाएको हो। राष्ट्रिय सभा सदस्यहरूको शपथ यही फागुन 21 गते शनिबार हुने भएको छ। संघीय संसद सचिवालयका अनुसार राष्ट्रिय सभाका 19 सदस्यको शपथ शनिबार बिहान 11 बजे कानून न्याय तथा मानव अधिकार समितिको कार्यकक्षमा राखिएको छ। 12 माघमा भएको निर्वाचनबाट राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले बुधबार 16 केन्द्रीय पदाधिकारी मनोनयन गरेका छन्। राप्रपाका प्रवक्ता सुरेश आचार्यका अनुसार अध्यक्ष थापाले 6 उपाध्यक्ष, 4 महामन्त्री र 6 सहायक महामन्त्री मनोनयन गरेका हुन्। मनोनित उपाध्यक्षमा राजीव पराजुली, उद्धव पौडेल, जयकुमार खड्का, राजेन्द्र कुमार वीर राय, विष्णु भण्डारी र लाक्पा तामाङ छन्। महामन्त्री पदमा भास्कर भद्रा, सुशील श्रेष्ठ, इन्द्र चित्रकार, राजाराम बर्तौला छन्। त्यस्तै 6 सहायक महामन्त्रीमा हरिकृष्ण श्रेष्ठ, धरम गुरुङ, अम्बिका प्रसाद ढकाल, शिवकुमार बास्तोला, ममता राई र शशिरञ्जन यादव रहेका छन्। राप्रपा अध्यक्षतामा पराजित भएपछि थापाले गत फागुन 7 गते राप्रपा नेपाल पुनर्गठन गरेका थिए। शेयर कारोबार मापक नेप्से परिसूचक 2600 भन्दा तल झरेको छ। बुधबार 63.98 अङ्कले घटेर नेप्से परिसूचक 1546.6 अङ्कमा झरेको हो। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.52 अङ्कले घटेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि उल्लास देखिएन। बुधबार 55,212 कारोबारबाट 228 कम्पनीका 76,52,204 धितोपत्र कारोबार भएका छन्, जसबाट कारोबार रकम 3 अर्ब 62 करोड 11 लाख 43,979 रुपियाँमा रोकिएको छ। बजारमा उच्च अङ्कको गिरावट आउँदा 3 कम्पनीको मात्रै सेयर मूल्य बढेको छ। सोमबार काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवन अगाडि शंकास्पद वस्तु राखेको आरोपमा एकजना पक्राउ परेका छन्। सोमबार बानेश्वरको मुख्य सडकमा जनमानसमा त्रास उत्पन्न गराउने उद्देश्यले प्रेसर कुकर राखेको आरोपमा काभ्रेका 21 वर्षीय सुभाष महतलाई पक्राउ गरिएको हो। पर्यटकीय सहर पोखराबाट धनगढी सिधा उडान सुरु भएको छ। बुद्ध एयरले बुधबारदेखि उडान सुरु गरेको हो। Nepal tour and travel agent गण्डकीको पहलमा सिधा उडान सुरु भएको हो। यो सँगै पोखराबाट प्रदेश 1 र कर्णाली बाहेक सबै प्रदेशमा सिधा हवाई कनेक्सन जोडिएको छ। कोरोना भाइरस संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर गरी 3 जनाको ज्यान गएको जनाएको हो। सोही अवधिमा संक्रमितको संख्या भने 127 रहेको छ। मन्त्रालयका अनुसार PCR र एन्टिजेन विधिबाट 6874 जना गरिएको परीक्षणमा 127 जनामा संक्रमण देखिएको हो। PCR विधिबाट 4672 जनामा परीक्षण गर्दा 123 जना र एन्टिजेन विधिबाट 2202 जनामा परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा निको हुनेको संख्या 321 रहेको छ। बुधबारसम्म सक्रिय संक्रमितको संख्या 7770 रहेको छ। हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचार यही सकिन्छ। भोलि अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिम सहित संगीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।